भगवद् गीतामा भगवान कृष्णले मोक्ष प्राप्तिको लागि चारवटा बाटो बताउनुहुन्छ: ज्ञान योग, कर्मयोग, भक्ति योग अनि ध्यान योग। हुन त आत्मा सधैँ नित्य मुक्त छ, तर आत्माले यो शरीरसँग सम्बन्ध मानेको हुनाले, यो संसारसँग सम्बन्ध मानेको हुनाले आत्मा बाँधिन्छ यो संसारमा। जसरी तपाईले बिहा गरेपछि तपाईको श्रीमान या श्रीमतीको आमा बाउ, काकी काका, हैन, अङ्कल आन्टी सबै तपाईकै अङ्कल आन्टी, आमा बाउ, काकी काका हुँदछन् नि। त्यसै गरी यो शरीर, इन्द्रिय, मन, बुद्धिलाई हामीले मेरो भनेर मान्ने बित्तिकै यो शरीर, इन्द्रिय, मन, बुद्धि जो चाहिँ यो संसारका हुन्, प्रकृतिका हुन्, त्योसँग हाम्रो सम्बन्ध गाँसिदछ। अनि यसरी यो प्रकृतिसँग, यो संसारसँग हाम्रो सम्बन्ध जुन हुन्छ त्यो चाहिँ मानेको सम्बन्ध हो। र जब यो मानेको सम्बन्ध तोडिन्छ, यो तोडिएपछि अनि मात्र मोक्ष प्राप्त हुन्छ। अब ज्ञान योगमा यो विवेकद्वारा यो सम्बन्ध विच्छेद हुन्छ, तोडिन्छ। कर्मयोगमा यो सम्बन्ध कसरी तोडिन्छ? संसारको वस्तु संसारकै हितको लागि आफ्नो कुनै स्वार्थ नराखिकन प्रयोग गर्दा सम्बन्ध तोडिन्छ। अनि भक्ति योगमा संसारको वस्तु सबै भगवानको लागि, तोदियम वस्तु गोविन्दम तुभ्यम एव समर्पितम, यसरी भक्ति योगमा संसारसँगको सम्बन्ध तोडिन्छ। अनि ध्यान योगमा चाहिँ यो संसारसँग सम्बन्ध कसरी तोड्ने भगवानले यो श्लोकमा बताउनुहुन्छ। भगवद् गीता 5औं अध्याय 27औं अनि 28औं श्लोक। स्पर्शान कृत्वा बहिर्बाह्यस चक्षु च एव अन्तरे भ्रुवो। स्पर्शान कृत्वा बहिर्बाह्यान, स्पर्शान कृत्वा भनेको जुन स्पर्श या स्पर्श, रस, रूप, गन्ध, शब्द, यो हाम्रो इन्द्रिय र इन्द्रियको विषयको संयोगबाट जुन भोग प्राप्त हुन्छ, हैन। बहिर्बाह्यान, बहिर्बाह्यान भनेको बाहिरी, यो सबै बाहिरी हो। किन आत्माभन्दा बाहिरको चिज सबै बाहिर हो। इन्द्रिय, मन, बुद्धि, यो शरीर, यो सबै हामीभन्दा बाहिरको चिज हो। यो संसार पनि बाहिरकै चिज हो। शरीर जस्तै यो संसार पनि बाहिरकै चिज हो। अनि स्पर्शान कृत्वा बहिर्बाह्यान चक्षु च एव अन्तरे भ्रुवो, यसरी बाहिरी वस्तु भनेको आत्माभन्दा बाहिरीको वस्तुलाई जुन भोग भन्छ हामीले, त्यसलाई बाहिरै राखेर अनि चक्षु च एव अन्तरे भ्रुवो, चक्षु भनेको हाम्रो आँखा, हाम्रो दृष्टिलाई चाहिँ भ्रुवो भनेको आँखी भुइँ, आँखी भुइँको बिचमा, अन्तरे भनेको बिचमा, यसरी आँखाको दृष्टिलाई यो बिचमा राखेर, अब यसरी आँखाको दृष्टिलाई यो बिचमा राख्दा के हुन्छ? आँखा न त पूर्ण रूपले बन्द हुन्छ न त पूर्ण रूपले खुला हुन्छ। जब तपाईँले आफ्नो दुईटै आँखाको दृष्टि यो बिचमा नाकको या त नाकको टुप्पोमा या त यो आँखी भुइँको बिचमा राख्नुभयो भने के हुन्छ? तपाईँको आँखा न त पूर्ण रूपले खुला हुन्छ न त पूर्ण रूपले बन्द हुन्छ। आँखा जब खुला हुन्छ तब बाहिरी चिजहरूले हामीलाई आकर्षित गर्छन्, हाम्रो ध्यान यताउति भड्किन्छ। अनि आँखा जब पूर्ण बन्द हुन्छ तब निद्रा लाग्ने प्रब्लम हुनसक्छ, हैन, आलसपना आउँदछ। अनि भगवान भन्नुहुन्छ प्राण अपानौ समौ कृत्वा, प्राण र अपान यो दुईटा वायु हुन्छ। जब हामी सास लिँदछौँ त्यो अपान वायु भयो, अनि जब हामी सास छोड्दछौँ त्यो प्राण वायु भयो। यो सास लिने र छोड्ने दुइटैलाई समकृत्वा सम बनाउने। नासा अभ्यन्तर चारिणौ, यो जुन प्राणवायु र अपान वायु हैन, जुन हामी सास छोड्ने अनि सास लिने यो दुईटा काम छ, यो हाम्रो नासिकाग्र यो नाकको प्वालहरूबाट हुँदछ। र यो दुइटै जब सम हुँदछ तब हाम्रो सास यति मधुर, यति बिस्तारै चल्दछ कि यो सास भित्र छिरेको अनि सास बाहिर आएको त्यो हामीलाई थाहा पनि हुँदैन, त्यो सास चलेको थाहा पनि हुँदैन। यस्तो सूक्ष्म एकदमै बिस्तारै हुँदछ। र त्यतिखेर चाहिँ तपाईँको प्राणवायु अनि अपान वायु दुइटै सम हुँदछन्। अनि यत इन्द्रिय मनोबुद्धिर मुनिर मोक्ष परायण, जो मुनि चाहिँ मोक्ष परायण छ, जसको लक्ष्य चाहिँ मोक्ष हो, त्यस्तो मुनिले यत इन्द्रिय मनोबुद्धिर, यत भनेको आफ्नो अनुशासनमा राख्नु, कन्ट्रोलमा राख्नु। कसलाई कन्ट्रोलमा राख्दछ? इन्द्रिय, मन अनि बुद्धि, हैन। किनभने इन्द्रियहरूले बाहिरको कुरा हेर्दछन्, त्यसले मनमा जाँदछ। अनि हाम्रो बुद्धिले त सकेसम्म राम्रै कुरा गरोस् भन्न खोज्दछ, तर यदि मन चाहिँ हाम्रो प्रबल छ भने, बुद्धिभन्दा प्रबल छ भने मनले बुद्धिलाई पनि हरेर लैजाँदछ। अनि त्यो मुनि जसले चाहिँ मोक्षमा जसको इच्छा छ, जो मोक्षपरायण छ, उसले के गर्दछ? यत, यत भनेको कन्ट्रोलमा राख्दछ आफ्नो इन्द्रिय, मन अनि बुद्धिलाई। विगत इच्छा भय क्रोध य सदा मुक्त एव सह, भगवान भन्नुहुन्छ। अनि त्यो विगत इच्छा भय र क्रोध, विगत भनेको रहित, केले रहित? इच्छाले, भयले अनि क्रोधले। अब भगवानले दोस्रो अध्यायमा भनिसक्नुभयो इच्छा या कामना कसरी पैदा हुन्छ, हैन।
संसारको विषयको वस्तुको चिन्तनले गर्दा बिस्तारै सङ्घात सञ्जायते काम, त्यहाँ आसक्ति हुन्छ अनि आसक्तिबाट कामना पैदा हुन्छ, हैन। अनि त्यो कामना यदि पूर्ति भयो भने त लोभ हुन्छ, पूर्ति भएन भने दुईटा कुरा हुन्छ। यदि त्यो कामना जब पूर्ति भएन, के कारणले भएन, त्यो जुन परिस्थिति, वस्तु, व्यक्ति तपाईँभन्दा बलियो छ, श्रेष्ठ छ भने त्यहाँ भय हुन्छ, डर लाग्दछ। र यदि तपाईँ चाहिँ त्यो वस्तु, परिस्थिति, व्यक्तिभन्दा बलियो हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ भने चाहिँ अनि क्रोध हुँदछ, अनि रिस उठ्छ, यसले मेरो यस्तो काम वासना या यस्तो भोगमा यसले मलाई बाधा पुर्याउने भनेर। अनि विगत इच्छा भय क्रोध, जसले चाहिँ आफ्नो इन्द्रिय, मन, बुद्धिलाई संयम गरेको छ, हैन। अनि जो मोक्ष परायण छ, भगवान भन्नुहुन्छ य सदा मुक्त एव सह, त्यो चाहिँ सदा मुक्त छ। सदा मुक्त भनेको जीवन मुक्त भनेको त्यो अहिले जीवित अवस्थामै, यो वर्तमान अवस्थामै मुक्त छ। अब यो श्लोकको ज्ञानलाई हामी व्यवहारमा कसरी उतार्ने त? यो जुन संसारको बन्धन छ नि, यो मानेको बन्धन हो, यो साँच्चीकैको बन्धन होइन। यो हामी मान्दछौँ। आत्मा त नित्य मुक्त छ, आत्मा त सधैँ मुक्त छ, तर हामी मान्दछौँ कि म शरीर हो। शरीर, इन्द्रिय, मन, बुद्धिसँग तादात्म्य हुने बित्तिकै यो शरीर जो चाहिँ संसारको हो, प्रकृतिको हो, शरीरसँग सम्बन्ध मान्ने बित्तिकै यो संसारसँग सम्बन्ध बन्दछ अनि हामी यो संसारको जालमा फस्दछौँ। अनि यो जुन कर्मयोग, ज्ञानयोग, भक्तियोग, ध्यान योग, यो सबैको लक्ष्य के हो? संसारसँगको सम्बन्ध हटाउनु। कसरी? यो शरीरसँगको सम्बन्ध हटाएर म आत्मा हुँ भन्ने कुरा बुझेर। अनि त्यो गर्नलाई चाहिँ अब कर्मयोग र भक्तियोग सबैभन्दा सुलभ तरिका हो कलियुगमा। ज्ञानयोग अनि ध्यान योग यहाँबाट पनि हुन्छ, तर यो अलिक गाह्रो छ, हैन। जस्तै अब यो ध्यान योगमा कुरा आयो, सासलाई, हैन, अपान वायु प्राणवायुलाई समूह राख्ने, यति बिस्तारी यति मधुर रूपले चल्नु पर्दछ कि तपाईँ वायु तपाईँलाई नाकभित्र चलेको थाहा पनि हुँदैन, हैन। अनि तपाईँको जुन आँखाहरूको केन्द्र चाहिँ यो दुईटा बिचमा हुनु पर्यो या नाकको टुप्पोमा हुनु पर्यो। धेरै मान्छे एउटै आसनमा 15 मिनट पनि बस्न सक्दैनन्, 3 घन्टा 6 घन्टाको त्यो कुरा के गर्ने। ध्यान योगीहरू त एउटै आसनमा 3 घन्टा 6 घन्टा गरेर बस्न सक्दछन्, हैन। अनि त्यसै गरी ज्ञान योग पनि गाह्रै हुँदछ, किनभने त्यसको लागि एकदमै सूक्ष्म बुद्धि चाहिन्छ, हैन। ब्रह्मचर्य पालन गर्नु पर्यो, हैन, अनुशासित भएर बस्नु पर्यो, खानपानमा धेरै नै पवित्रता हुनु पर्यो, अनि मात्र ज्ञान योग गर्न सकिन्छ। र कलियुगमा यो दुईटा कुरा गर्न साह्रै गाह्रो हुन्छ। त्यही भएर भक्ति योग, कर्मयोग, यहाँबाट नै कलियुगमा चाहिँ मुक्ति हुने धेरै चान्सेस छ। अब कसैले भन्ला के नाम जप मात्र गरेर ज्ञान पैदा हुन्छ त आत्मामा? हुन्छ, किनभने भगवानले अगाडि भन्नुभएको छ तत्स्वयं योग संसिद्ध कालेन आत्मनि विन्दति। हे अर्जुन, योगको संसिद्ध भएर चाहे कर्मयोग होस्, चाहे ज्ञान योग होस्, चाहे भक्ति योग होस्, त्यो योग संसिद्ध भयो। तपाईँ भक्ति योगमा संसिद्ध हुनु भनेको 24 घन्टा भगवानको नाम स्मरण गर्नु, तपाईँको स्मृतिबाट भगवानको नाम एक क्षणको लागि पनि जाँदैन। त्यति भएपछि के हुन्छ? मन पवित्र हुन्छ। पवित्र मनमा के हुन्छ? ज्ञानको उदय हुन्छ। कालेन आत्मनि विन्दति, समय आएपछि आफै त्यो ज्ञानको उत्पन्न हुँदछ।